आयुष र एलिजालाई मेरो भाइ बुहारी हो, मेरो आइडल हो, मेरो पण्डित हो, मेरो भगवान हो भनेर चाहिँ जो त्यो अर्को फोटोमा माला लाउँदै चढाउँदै माला चढाउँदै होइन त रिप लेखेर हाल्दै गर्छ त त्यो फ्यानहरू, गुहानी फ्यानहरू, तिमीहरूको लागि यो चाहिँ तिमीहरूले के गरेर बस्यो होला क्या, मलाई अचम्म लाग्छ क्या। ए तिमीहरू साँच्चै उठ्यौ, 12 बजेर 11 मिनट गइसक्यो होइन, अनि त्यहाँबाट रिप्ले पनि कडा कडा आइरहेको छ। तिमीहरूले सन्चै छौ नि, मरेको छैन नि, तिमीहरूले के अब के यसो अर्थी सर्ती उठाउन हामी आउनुपर्छ, यसो बाँस लिएर आउनुपर्छ तिमीहरूको लागि? यो त्यसको लागि जो चाहिँ यो आयुष एलिजालाई मेरो भाइ बुहारी हो होइन, हाम्रो आइडल हो, मेरो भगवान् हो, यो त्यो भनेर चाहिँ के गर्छ भने यिनीहरूले जसले तिनीहरूको बारेमा बोलिन्छ नि होइन, तिनीहरूको चाहिँ फोटोमा माला लाउँदै के गर्छ भने रिप लेखेर हालिदिन्छ क्या, ह्यान त्यान मरो ह्यान त्यान भनेर। त्यो चाहिँ तिमीहरूको लागि के छ, सन्चै छौ? तिमीहरूलाई त अब अहिले त ठुलो झड्का लागेको होला है, त्यो 440को कि 400 कतिको झड्का लाग्यो भने म चाहिँ के भन्छु भने आयुषे जमालभन्दा चाहिँ तुलसा दिदी लास्टै राम्री हुनुहुन्छ है। त्यो हुन्छ नि त्यो आयुषे जमालको एज र त्यो आन्टीको एज, अब मैले कसै अरूलाई भनेको होइन, अरूले फेरि यताउति नल्यायो होइन, जस्ट त्यो चाहिँ त्यो दुइटाको बिचमा परेको। अनि एलिजे जमालले तुलसा कलेक्सन दिदीलाई क्वेसन गरेको र तुलसा कलेक्सन दिदीले त्यसलाई एन्सर दिँदै को राम्रो छ भनेर चाहिँ मै राम्रो छु नि होइन एन्तान भनेर भन्नुभएको थियो। एकदम सही दिदी। अब मेन चाहिँ यो फेरि उसको लागि है, यो भिडियो चाहिँ त्यो गुहानीहरूको लागि क्या, त्यो आयुष एलिजालाई भाइ बुहारी भन्ने ह्यान त्यान भनेर तिनीहरूको चाहिँ गुहै चाटुला जस्तो गर्ने होइन। अन्त अर्को त्यो जसले त्यसको बारेमा बोल्छ त्यो फोटो ल्याउने, माला चढाउने, अनि कमेन्ट ए मेसेजमा आएर गाली दिन्छ होइन। म चाहिँ फेरि के गर्छु भने अब फेरि तिनीहरूलाई हजुर हजुर अँ ठिक छ भनेर हाँसेर उडाइदिन्छु होइन। बिच यस्तो रिसाउँदो रहेछ नि होइन, रिसाएर के भन्छ भने यत्रो अनुहार पार्छ क्या, मलाई फेरि यति खुसी लाग्छ नि त्यस्तो मान्छेहरू देख्दा। त्यही भएर तिनीहरूको लागि, तिमीहरू चाहिँ अहिले कोमामा छौ होला भाइहरू,